साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले भैँसिया हतौडा कतै सूर्य चिन्ह कतै छ, तर चुनावपछि गेहूँ कहाँ पोखियो भन्दा भाग भने जस्तै हो, जता भोट हाल्नुभयो भने त्यो एकै ठाउँमा आयो। देश बनाउने सङ्कल्पमा आयो, विकास गर्ने सङ्कल्पमा आयो। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारको सन्देह, दुविधा, हिचकिचाहट नराख्नुहोस्। एउटा समय थियो पुष्पकमल दाहालजी, प्रचण्डजी र म जति बेला माओवादीले जनयुद्ध चलाइराखेको थियो, हातमा हतियार बोकेको थियो, त्यति बेला धेरै मान्छेहरू माओवादीका बारेमा बोल्न पनि सक्दैन। त्यति बेला मतभेद भएको हुनाले मैले माओवादीको बारेमा बोल्थेँ। त्यस बेला हाम्रो अलिकति तनाव पनि थियो, पटक पटक तनाव हुने पनि गरेको हो। तर एउटा सत्य के हो भने हामी देशलाई एउटा बाटो दिन सक्छौँ, देशलाई हामी नयाँ दिशा दिन सक्छौँ, नयाँ तरिकाले अगाडि बढाउन सक्छौँ। राष्ट्रियताको सवाल होस्, यस देशमा देखिएको छ हामी बाहेक अरूले ठुला राष्ट्रहरूसँग, बलियाहरूसँग ठाडो शिर गरेर आँखा जुधाएर कुरा गर्न सक्दैनन्, हामी मात्रै, अरूले सक्दैन। अरूले क्षणिक स्वार्थका लागि लोकतन्त्रका कुरा गर्लान्, लोकतान्त्रिक आचरण गर्दैन, अभ्यास गर्दैन, लोकतन्त्रप्रतिको निष्ठा राख्दैनन्। लोकतन्त्रलाई पटक पटक या त दरबार बुझाउँछन्, साधारणतया असफल बनाउँछन्, दरबार बुझाउँछन्, ती कामहरू गर्छन्। हामी लोकतन्त्रका लागि लडेर आएका छौँ र लोकतन्त्र हामी बचाउँछौँ। हामीले लोकतन्त्र किन बचाउँछौँ? हाम्रो बलिदान छ त्यसमा, हाम्रो रगत बगेको छ, पसिना बगेको छ र हामी कुनै ख्याल ठट्टा गरेर आएका छैनौँ। हामीले विभिन्न प्रकारका सङ्घर्षहरू सञ्चालन गऱ्यौँ, समय समयमा हामीले हतियारहरू उठायौँ, समय समयमा हामीले शान्तिका प्रयासहरू गऱ्यौँ, हामीले दमन झेल्यौँ, हामी भूमिगत बस्यौँ, हामी जेलमा बस्यौँ, हामीले यातना सह्यौँ। यी सबै कुरा सहेर बलिदानपूर्ण सङ्घर्षको एउटा गौरवपूर्ण इतिहास पार गरेर यहाँ हामी आएका छौँ र हामीले सङ्घर्षका प्रतिफल स्वरूप अधिकारहरू लिएका छौँ। आज लोकतन्त्र हाम्रो सङ्घर्षको परिणति हो। कसै कसैले एमाले माओवादी मिले अब लोकतन्त्र खतरामा पर्छ भने मानिलिउँ, उनीहरूले ल्याएर किस्तीमा राखेर हामीले लोकतन्त्र दिए जस्तो। नेपाली कङ्ग्रेसका नेताहरूलाई म सोध्न चाहन्छु म 46 सालको आन्दोलनमा अहिले गुड्डी हाँक्ने नेताहरू कहाँ कहाँ थिए? सङ्घर्षका मैदानमा कति थिए? सङ्घर्षका मैदानमा जो थिए तिनले छोडेर अब एमाले आइसके। हिजो बिहान मैले उहिलेदेखि जेल बसेका उमेश गिरीलाई प्रवेश गराएँ। पूर्व राज्य मन्त्री भीमराज राजवंशी उहाँलाई प्रवेश गराएँ। आज त्रिलोचन पौडेलजी प्रवेश गर्नुभएको छ। जो काङ्ग्रेस काङ्ग्रेस थिए ती काङ्ग्रेसले काङ्ग्रेस छोडे। तपाईँहरूलाई थाहा छ, आज मात्रै होइन, काङ्ग्रेस बनाएर, काङ्ग्रेस चिनाएर, काङ्ग्रेसलाई काङ्ग्रेस भनेर चिनाउने गणेश मानजीले अन्तिम बेलामा काङ्ग्रेस काम लाग्दैन भनेर काङ्ग्रेस आँसु खसाएर काङ्ग्रेस छोडेर अलग्ग बस्नुभयो। तपाईँ हामीलाई सबैलाई थाहा छ, काङ्ग्रेस छोडेर बस्नुभयो। कृष्ण प्रसाद भट्टराईले काङ्ग्रेस काम लाग्दैन भनेर छोड्नुभयो। अब त्रिलोचनजीले 50 वर्ष काङ्ग्रेसमा लागेपछि 50 वर्षका अनुभवले उहाँले छोड्नुभयो। म स्वागत गर्न चाहन्छु उहाँहरूलाई, धन्यवाद भन्न चाहन्छु। यो निष्कर्ष ठिक छ, सही कुरा हो। अब हामी राष्ट्रलाई एकछिनको स्वार्थका लागि भूगोलका पहाड र तराई भनेर, पहाडिया र मधेसी भनेर, पूर्व र पश्चिम भनेर, अथवा जात जात, आदिवासी जनजाति अनि दलित, उत्पीडित, क्षेत्री, बाहुन के के भनेर हुन्छ त्यो भनेर लडाउने होइन। हाम्रो विविधतायुक्त देश छ, यसमा पारस्परिक समझदारी, सहिष्णुता, सहयोग र सद्भावका साथ राष्ट्रिय एकता कायम गर्नुपर्छ र हामी सबै मिलेर हाम्रो देशलाई सुदृढ बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, विकासको बाटोमा हामी अगाडि बढ्नुपर्छ। हाम्रा आवश्यकता के हो? हामी देशका निम्ति काम गर्छौँ। यस देशमा शान्ति चाहिएको छ, स्थायित्व चाहिएको छ। त्यसै कारण शान्तिका लागि र स्थायित्वका लागि कहिल्यै पनि स्थिर सरकार हुन सकेन। हामीले हेऱ्यौँ भने 7 सालभन्दा यता 5 वर्ष कुनै सरकार टिकेको छैन, 3 वर्ष सरकार टिक्न पाउँदैन। अहिले यता आएर त सरकार पालो पालो आलो पालो 9-9 महिना कागज गरेर तमासु गरेर गर्ने अवस्था छ। यस अवस्थालाई अन्त्य कसरी गर्ने? हामी अब वामपन्थीहरू एक ठाउँ भएपछि, एमाले माओवादी केन्द्र एक ठाउँ भएपछि यो कहानी समाप्त भयो। अब त्यो कुरा इतिहास भयो। अब नेपालमा स्थिरता स्थायित्व आउँछ। हामी स्थिर सरकार दिन्छौँ, 5 वर्ष चलाउँछौँ। 5 वर्ष हाटलुट लाटलुट गर्नका लागि होइन, हामी देश बनाउनका लागि 5 वर्ष सरकार चलाउँछौँ, देश बनाउनका लागि। अब हामी उदारीकरणका नाउँमा उद्योगहरू बेची खाने होइन। भृकुटी कागज कारखाना कहाँ गयो? उदार अर्थतन्त्र अब कम्युनिस्ट आएपछि अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्छ भन्नेहरूलाई म सोध्न चाहन्छु, भृकुटी कागज कारखाना कहाँ गयो? म सोध्न चाहन्छु, बाँसबारी छाला जुत्ता कसले खाए? म सोध्न चाहन्छु, कता गयो? यस्ता 38वटा उद्योगहरू बेचेर देशको विकास भयो। आज उद्योग बेच्ने, उद्योग ध्वस्त पार्ने, उद्योग चलाएका ठाउँका जमिन काटेर घडेरीमा बेच्ने, हाम्रा 40 लाख युवाहरूलाई अरबका खाडीहरूमा रोजगारीका लागि भनेर 50 डिग्रीभन्दा बढी सेल्सियसमा पठाउने यिनै तत्त्व होइनन्। हामीले रोजगारीका अवसरहरू सिर्जना गर्न खोज्यौँ। हामीले पूर्व पश्चिम राजमार्ग चौडा गर्ने भन्यौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, बोटल्स नेक बनेको यो ट्रान्समिसन लाइन, त्यसलाई चौडा गर्ने प्रबन्धका लागि हामीले अमेरिकी सरकारसँग कुरा गरेर एमसिसी कार्यक्रम अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यस अन्तर्गत अमेरिकी सरकारको 500 अरब अथवा 5 खरब रुपैयाँ आइसकेको छ, सम्झौता भएर आइसकेको छ। अब ट्रान्समिसन लाइन बन्छ। अर्को पूर्वबाट अब पूर्व पश्चिम राजमार्गलाई जङ्गलमा 4 लेनको बाहिर 6 लेनको गरेर राजमार्ग विस्तार गर्ने काम हुँदैछ। हुलाकी राजमार्गका लागि हामीले आफै गर्ने भनेर बजेट छुट्याएर बल्ल ठेक्का लगाएर काम सुरु गरेका छौँ। हुलाकी राजमार्ग बन्छ, उत्तर दक्षिण बन्छ राजमार्ग, रेल बन्छ, अनेक राजमार्गहरू बन्छन्। मैले प्रधानमन्त्री हुँदा केरला नाकातिरबाट बाटो खोलेको छु। यहाँदेखि छोरीदेखि रसुवागढीको बाटो त्यो खुल्छ। पोखराका लागि हामीले केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल भनेको छौँ। त्यो गल्छीतिरबाट चितवन निस्किन्छ र लुम्बिनी जान्छ। पूर्व पश्चिम विद्युतीय रेल हामीले अगाडि बढाएका छौँ। त्यसको सर्वे भइराखेको छ, त्यसको काम हुँदैछ, त्यसको जमिनहरू हामीले नापेर छुट्याउँदैछौँ कहाँबाट रेल लाने। सुन्दाखेरि कतिपयलाई अचम्म लाग्छ, के गर्न नेपाल त अनि आत्तिनु स्वाभाविक हो। म मित्रहरूलाई भन्न चाहन्छु, गणेश मानले छोडे, भट्टराईजीले छोडे, त्रिलोचन पौडेलजीले काङ्ग्रेस छोडे, त्यत्तिकै छोड्या हो र? नबुझेर थाहा नपाएर छोड्या हो र? विचार गरेर छोडेका, 50 वर्षका अनुभव हेरेर छोडेका। त्यो किन छोडेको भन्दा नेकपा एमाले काम गर्छ, माओवादी केन्द्रले काम गर्छ, यिनको अब एउटै पार्टी एउटै सङ्गठन बन्छ र एउटा अभियान देशमा राष्ट्र निर्माणको अभियान, विकासको अभियान अगाडि बढ्छ। हाम्रो नारा हो समृद्ध नेपाल, सुखी नेपाल, त्यो हामी बनाउँछौँ। अब म तपाईँहरूलाई भन्न चाहन्छु, यस चितवनमा हामीले गर्व गर्नुपर्दछ, नारायणी नदी यहाँ छ। यसलाई नदी नियन्त्रण दुईतिर तटबन्ध गरेर अगाडि बढाउँदाखेरि धेरै कुराहरू यहाँ गर्न सकिन्छ विकासका। त्यसबाट जल यातायात लगायत अनेक कामहरू गर्न सकिन्छ नारायणी नदीमा। त्यसको प्रबन्धका लागि दुईतिर नदी नियन्त्रण गर्नुपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ? अब वामपन्थी सरकार बनेपछि यति नदी नियन्त्रण गर्न सक्दैन, यति नदीलाई दुईतिर बार बाँध्न सक्दैन, दुईतिर पर्खा लगाउन सक्दैन? अवश्य सक्छ। तपाईँहरूलाई म भन्न चाहन्छु, नारायणी नदीलाई व्यवस्थित ढङ्गले अगाडि बढाइन्छ, अरू नदीहरूलाई व्यवस्थित बनाइन्छ। अब यो यस्तो जिल्ला हो जहाँ दुनियाँका मानिसहरू एक सिँगे गैँडा हेर्न यहाँ आउनुपर्छ। यस जिल्लामा छ यो गैँडाहरूको वासस्थान, उत्पत्ति स्थान। यहाँ हात्ती गैँडा, यहाँ कमसेकम हात्तीमा चढेर पोलो खेल्न पाइन्छ। विश्वमा कहाँ पाइन्छ? अमेरिकामा पाइन्छ हात्तीमा चढेर पोलो खेल्न? यो चितवनमा पाइन्छ। ठुलो छ अमेरिका, ठुलो छ रुस, ठुलो छ चिन, ब्राजिल ठुलो छ, अस्ट्रेलिया ठुलो छ, तर न हात्ती जन्मिन्छ त्यहाँ, न गैँडा जन्मिन्छ। यो चितवन हो जहाँ त्यस्ता कुरा जन्मिन्छ। म भन्न चाहन्छु, यस ठाउँको विकासका लागि बृहत्तर चितवन चक्रपथ निर्माण गर्ने, बाटाहरूको विकास गर्ने, यहाँबाट त्रिवेणी जाने बाटो, त्रिवेणीमा पुल, नारायणीमा विभिन्न ठाउँमा पुलहरू, यहीँ हाम्रो धाम छ, यो धाम यद्यपि देवघाट तनहुँतिर पर्छ, तर ठुलो उयो वारी पारी भन्ने केही पनि छैन। तनहुँतिर परे पनि केही फरक पर्दैन त्यसले। त्यो हाम्रो एउटा पर्यटकीय थलो हो। यहाँनिर विश्वविद्यालयका लागि, स्वास्थ्यका लागि, मेडिकल कलेजहरूका लागि स्वास्थ्य प्राप्त गर्ने एउटा थलोको रूपमा यो धेरै सुन्दर र विकासका ठुला सम्भावना बोकेको ठाउँ हो। र अब ती विकासका सम्भावनाहरूलाई साकार पार्नका लागि चितवनवासीहरूले देखेका कृषिको आधुनिकीकरणका सम्भावना, पूर्वाधार विकास बाटाहरूका सम्भावना, विद्युतीकरणका सम्भावना, यहाँको पर्यटन विकासको सम्भावना, यहाँका सेवाका क्षेत्रहरूलाई प्रभावकारी बनाउने सम्भावना, यी सबै कुराहरू चितवनका अलिकति पहाडी ठाउँहरूलाई मनोरम, सुन्दर, बेग्लै ढङ्गले त्यसलाई विकास गर्न सकिन्छ। आधुनिक फलफुल आदि अनेक चिजहरूमा, यहाँ कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, पोल्ट्रीको क्षेत्रमा, कुखुरा पालनको क्षेत्रमा, अरू अनेक क्षेत्रहरूमा यस्ता धेरै कामहरू गर्न सकिन्छ। त्यसर्थ यी कामहरूको यो विकासको जिम्मा लिनका लागि अब यहाँ माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, दुई दुईपल्ट देश चलाएको अनुभव बोकेको प्रधानमन्त्री अब अझ माथिको परिपक्वताका साथ यो ठाउँ बनाउने अभिभार लिन्छु भनेर यस ठाउँमा आउनुभएको छ। अनि म कसैलाई केही भन्न चाहँदैन, तर एउटा बाटोको ठेक्का लिएर चाहिँ नि डोजर चलाउने जस्तो हो देश बनाउने कुरा। त्यसका निम्ति एउटा टेन्डर बिड गर्ने कुरा हो देश बनाउने कुरा। देश बनाउनका लागि हामी हाम्रो देशभित्र जनताको निराशा अन्त्य गर्छौँ, जनताको आशावादिता जगाउँछौँ, जनतामा आत्मविश्वास जगाउँछौँ, विकास गर्न सकिन्छ। हामी विद्वान पुर्खाका सन्तान, हाम्रो उर्वर अत्यन्त प्राकृतिक साधन स्रोतहरूले भरिएको देश, यस देशमा विकास हामी गर्न सक्छौँ, गर्न सकिन्छ। र हाम्रो यस्तो युवा जनसङ्ख्या छ, अहिले यति बेला पनि 40 लाख युवाहरू विदेशमा काममा गएका छन्। ती युवालाई ल्याएर यदि हामीले यहाँ काम लगाउने हो भने, यहाँ आकर्षण दिने हो भने देश विकास कति समय लाग्छ? अलिकति हामीले उपकरणहरू उपलब्ध गराउनुपर्छ, अलिकति तालिम दिनुपर्छ, योजना दिनुपर्छ, उनीहरूलाई काममा लगाउनुपर्छ। त्यसो गरियो भने देश विकास धेरै गाह्रो छैन, किनभने यो अत्यन्त उर्वर देश। कृषिको क्षेत्रमा, अरू क्षेत्रहरूमा, उद्योगको क्षेत्रमा, व्यापारका क्षेत्रमा, अरू विभिन्न क्षेत्रहरू नयाँ ढङ्गले नयाँ उत्साहका साथ अगाडि बढ्न जरुरी छ र हामी त्यसरी अब अगाडि बढ्दैछौँ। अब मैले तपाईँहरूको धेरै समय पनि लिन हुँदैन। आज पुष्पकमल दाहाल प्रचण्डजी बोल्न सक्नुहुन्न, उहाँको तर्फबाट पनि संक्षिप्तमा मैले नै भनेको हो। मैले भनेका कुरा उहाँले भनेका पनि हुन्।
उहाँको तर्फबाट पनि मैले भनिरहेको छु, त्यस ठाउँको विकासका लागि पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरेर म समेत हामी दुवैले प्रतिबद्धता गर्छौँ। चितवनको विकास भयो भयो, अब कसैले रोक्न सक्दैन। चितवन अगाडि बढ्यो बढ्यो, अब कसैले रोक्न सक्दैन। तपाईँहरूले देख्नुभएको छ, हामीले नयाँ नयाँ नीति र व्यवहारहरू गरेका छौँ। भारतसँगको सम्बन्ध कङ्ग्रेसको नेतृत्वको सरकारले ध्वस्त पारेको थियो। 2 महिनादेखि तराई बन्द थियो, मधेस बन्द थियो, सिमानामा नाकाबन्दी थियो, ग्यास डिजेल पाइँदैन थियो, पेट्रोल पाइँदैन थियो, मट्टीतेल पाइँदैन थियो, आवागमन चल्दैन थियो, चुलो बल्दैन थियो। त्यस्तो बेलामा म प्रधानमन्त्री भएँ। त्यस्तो बेलामा प्रधानमन्त्री भएर भारतसँगको नाकाबन्दी खुलाइयो। म भारत भ्रमणमा गएँ, नयाँ नयाँ सम्झौताहरू नेपालको हितमा गरियो, भारतसँगको सम्बन्ध सुधारियो। त्यसपछि म चीन भ्रमणमा गएँ। एउटा देशमाथिको निर्भरता, एकतिरबाट बाटो बन्द गरिदियो भने फेरि हामी भोकै पर्ने, त्यो अवस्थालाई अन्त गर्नका लागि चीनसँग पारगमन र यातायात सम्झौता गरियो। अब उपरान्त नेपालमा नाकाबन्दी हुन सक्दैन, एकतिरको बाटो बन्द भए अर्कातिर खुल्छ। अब नाकाबन्दीको जमाना समाप्त भयो। नेपालले पटक पटक भोगेको नाकाबन्दी अब खतम। अनि मलाई अचम्म लाग्छ, नाकाबन्दी भयो भने घरमा चुलो बल्दैन, ग्यास छैन चुलो बल्दैन, तर नाकाबन्दी भयो चुलो बाल्न पाउनुपर्छ, ग्यास छोड भन्न नसक्ने, पेट्रोल डिजेल पठाउ भन्न नसक्ने, बाटो छेक्न पाइँदैन भन्न नसक्ने, अन्तर्राष्ट्रिय कानुन अनुसार चल्नुपर्छ भन्न नसक्ने त्यस्ता हुतिहाराहरू अहिले फेरि उस्तारो उस्तारो भन्न सके। त्यस बेला नाकाबन्दी लाग्यो, भारतले लगाउनु हुँदैन भन्नु पर्दैन। अहिलेका प्रधानमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, तपाईँ मुखमा पानी हालेर बस्नुभएको थियो, के गरेर बस्नुभएको थियो? बोल्नु भएन त्यस बेला। नाकाबन्दी लाग्यो, नाकाबन्दी लगाउन पाइँदैन, ठिक छैन भनेर शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापतिले भनेको कतै कसैले देखाइदियोस् अथवा शेरबहादुरजीले देखाइदियोस्। बोल्न सक्नुभयो? अनि यस्तो बोल्नै नसक्ने मान्छेहरू देशको प्रधानमन्त्री भयो भने के होला? के भइरहेको छ तपाईँ हामी देखिरहेका छौँ, के भइरहेको छ? भएको गृहमन्त्री हटाउनु भयो, बम पड्किया पड्किन्छ अर्को पनि राख्नु, बिना विभागीय बनाउनु भयो, बम पड्किया पड्किन्छ राम्रो छ, राम्रो छ, शान्ति सुरक्षा राम्रो छ भनेर चाहिँ गाडी पल्टाइदिएको छ उहाँले। बम हालेर गाडी पल्टाएको छ बेलुकामा भन्नुहुन्छ शान्ति सुरक्षाको राम्रो छ, ठिक छ। के हो यो? उहाँलाई अलिकति जनताप्रति चिन्ता पनि छैन, अलिकति उम्मेदवारहरूप्रति नेताहरूप्रति चिन्ता पनि छैन। लोकतान्त्रिक अभ्यास आचरण निर्वाचन भनेको शान्तिपूर्ण वातावरणमा हुनुपर्छ। शान्ति कायम गर्न नसक्ने यो त कुनै युद्धकाल होइन नि। शान्ति कायम गर्न नसक्ने यसभित्र के छ? कहीँ उहाँको यस्तै कुराहरूलाई आधार बनाएर चुनाव पर सार्ने योजना त छैन। म भन्न चाहन्छु, त्यस प्रकारका योजना र सोचहरू यदि छन् भने त्यो भ्रम नपाल्नु होला। अब नेपालमा चुनाव रोकिँदैन, कसैले रोक्न सक्दैन, रोक्न कसैले खोज्यो भने उही छँदैछ। अब चुनाव अगाडि बढ्यो बढ्यो, चुनाव अगाडि गयो गयो, चुनाव अगाडि गयो। म भन्न चाहन्छु मित्रहरूलाई, उहाँहरू आत्तिनु भएको छ अब कम्युनिस्ट सरकार बन्ने भयो भनेर। म उहाँहरूलाई सुन्ने गरी माइकको नजिकै मुख ल्याएर भन्न चाहन्छु, कम्युनिस्ट सरकार यस देशमा बन्यो बन्यो, कम्युनिस्ट आयो आयो। अब उहाँहरूलाई कम्युनिस्ट शासन आउने हो भन्ने फिल छ। कम्युनिस्ट शासन यस देशमा आयो आयो। अब उहाँहरूलाई धेरै नतर्सिन नडराउन म सुझाव दिन्छु। उहाँहरू धेरै आत्तिनु पर्ने आवश्यकता छैन, किनभने नेपाली कङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, केही साथीहरू त आउनुभयो, 50 वर्षको अनुभव सघालेर आउनुभयो, अरू साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरुलाई चाहिएको के? नेपाली कंग्रेसका साथीहरूलाई चाहिए लोकतन्त्र होइन। लोकतन्त्र हामी दिन्छौँ, लोकतान्त्रिक अभ्यास हामी गर्छौँ, लोकतन्त्रको रक्षा हामी गर्छौँ, लोकतन्त्रलाई सुदृढ हामी गर्छौँ। त्यसकारण किन चिन्ता गर्नु? दाजुभाइ दिदीबहिनीहरूलाई चाहिएको छ यस देशको हितको रक्षा होस्, सार्वसत्ता स्वाधीनताको रक्षा होस्, भौगोलिक अखण्डताको रक्षा होस्, स्वाभिमान माथि उठोस्, त्यो काम हामी गर्छौँ। किन चिन्ता गर्नुहुन्छ? राष्ट्रिय एकता होस्। नेपाली कंग्रेसका कार्यकर्ता साथीहरू मैले भेटेको छु, उहाँहरू भन्नुहुन्छ राष्ट्रियता एक हुनु, देशवासीहरू हामी सबै नेपाली एक हुनुपर्छ, उहाँहरूको भावना छ। त्यो छ भने अनि तराईतिर गयो मधेसका कुरा गर्यो, पहाडतिर गयो जनजातिका कुरा गर्यो, अर्कातिर गयो पहाडका कुरा गर्यो, अर्कातिर गयो पश्चिमका कुरा गर्यो, त्यस्तै हिसाबले देश चल्छ। राष्ट्रका कुरा गर्नु पर्यो, राष्ट्रिय एकताका कुरा गर्नु पर्यो, विकासका कुरा गर्नु पर्यो, समृद्धिका कुरा गर्नु पर्यो, जनताका सुखका कुरा गर्नु पर्यो। अब कंग्रेसको नेतृत्वको सरकारको सम्बन्धमा मैले केही धेरै नभन्नु। हामीले जहिले सरकारमा पुग्छौँ हामी सुकुम्बासी समस्या समाधान गर्न अगाडि बढ्छौँ। चितवनमा पनि सुकुम्बासी समस्या छ। अब म साथीहरूलाई भन्न चाहन्छु, सुकुम्बासी समस्याको समाधान पहिले हामीले गर्न खोज्यौँ। 51 सालमा 60,000 66,000लाई धनपूर्जा बाँड्ने बित्तिकै हाम्रो सरकार हटाइयो। त्यसै कारण अब हटाउनै नसक्ने गरी बलियो सरकार, अत्यधिक बहुमतको सरकार, दुई तिहाई सहितको बहुमतको सरकार बनाएर सुकुम्बासी समस्या समाधान गर्छ। अब बाँझो हाल्न खोज्ने तत्त्वहरू, व्यवधान गर्न खोज्ने तत्त्वहरू साक्षी किनारका भएर बिलमा बसेर हेर्न पर्नेछ। अब वामपन्थी सरकार राष्ट्रका समस्या समाधान गर्दै अगाडि बढ्यो बढ्यो। सधैँ देश एक नाचले मिठो लिएर बस्न सक्दैन, बाटो समात्यो, अघि बढ्यो। अब मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। यस जिल्लामा क्षेत्र नम्बर 1बाट पूर्व अर्थमन्त्री भइसकेका एमालेका नेता सुरेन्द्र पाण्डे जोसँग विकास निर्माण कसरी हुन्छ भन्ने कुराको विशेष अनुभव छ, त्यस्तो व्यक्ति क्षेत्र नम्बर 1बाट उम्मेद्वार हुनुहुन्छ। उहाँको प्रतिस्पर्धा गर्छु उहाँसँग भनेर को उठेको छ मलाई थाहा छैन। अब उठ्न पाइयो लोकतन्त्र, उठ्न पाइन्छ। तपाईँहरूलाई थाहा छ म पनि एक ठाउँको उम्मेद्वार छु, तर उम्मेद्वार म छु झापामा, तर म बढ्ता बाहिरै घुमिराखेको छु। अस्ति तपाईँहरूले सुन्नुभयो होला, बागलुङ गएँ, पर्वत गएँ, स्याङ्जा गएँ, गोर्खा गएँ, लमजुङ गएँ, ताप्लेजुङ गएँ, विभिन्न जिल्ला हिँडिराखेको छु। मोरङमा गएँ, तपाईँहरूले सुनिराख्नु भएको छ। म चारैतिर हिँडेको छु। अहिलेको चुनाव एउटा आँधी तुफानको रूपमा आएको छ। त्यसै कारण जनताबाट जरा उखेलिएको दोध्रो परेको रुख त ढल्छ भनेर आत्तिया छ। आत्तिएको स्वाभाविक यो तुफानको रूपमा आएको छ, यसले ढाल्छ ढाल्छ, ढाल्यो ढाल्यो। म सरकारलाई भन्न चाहन्छु, अहिले यति बेला चुनाव गराउने कुरामा ध्यान दिनुहोस्, शान्ति सुव्यवस्था गर्ने कुरामा ध्यान दिनुहोस्। अनेक प्रकारका दीर्घकालीन यो सम्झौता गर्ने, यो लाइसेन्स दिने, यो खारिज गर्ने, यो काम अहिलेको यो दुई दिने सरकारको होइन। दुई दिने सरकारले यस्ता काम गर्ने होइन। चुनाव गराउनुहोस् शान्ति सुव्यवस्थाका साथ, बादली नै ढङ्गले। मैले सुने कुन बाटोबाट कताबाट आउन दिएन, बादल झुलातिरबाट आउन दिएन, मलाई अचम्म लाग्यो। आजको आमसभामा आउन नदिनको कारण के हो जनतालाई? म सरकारका सबै निकायहरू, प्रहरी प्रशासन लगायत सबैलाई भन्न चाहन्छु, कसैले पनि बेठिक भूमिका खेल्ने सोच पनि नलियोस्, व्यवहार पनि नदेखाओस्, नत्र त्यसले गलत व्यवहार गर्नेलाई राम्रो गर्दैन। त्यस कुराको हामीले हेक्का राख्छौँ भन्ने कुरा सबैलाई थाहा होस्। त्यो हेक्का हामीले राख्छौँ। म प्रहरी प्रशासन सबैलाई भन्न चाहन्छु, तपाईँहरूबाट हामीलाई मद्दत चाहिएन, तपाईँहरूको भूमिका निष्पक्ष हुनुपर्छ, तपाईँहरूले आफ्नो कर्तव्य पालना गर्नुपर्छ, संविधान र कानुन साथ गर्नुपर्छ। अनि कुनै एउटा पार्टी विशेषको पक्षमा यदि लाग्यो भने त्यो सरकारी कर्मचारीको कर्तव्य होइन। कर्मचारी सरकारी कामकाजको पालना नगरेर पार्टीतिर लाग्छ भने त्यो उपयुक्त हुँदैन। हामीले देखेका छौँ कतिपय ठाउँमा गलत ढङ्गले व्यवहारहरू भइरहेको छ। म सबैलाई सचेत गराउन चाहन्छु, त्यो नगर्नुहोस्। अब यता क्षेत्र नम्बर 2 मा मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, कानुनका ज्ञाता वकिल साहब, संविधान बनाउन महत्त्वपूर्ण भूमिका खेलेका, मस्यौदा समितिमा बसेर काम गरेका तेज तर्रार युवा नेता कृष्ण भक्त, चितवनमा मैले उहाँलाई चिनाइरहनु पर्छ जस्तो लाग्दैन, उहाँ हुनुहुन्छ। अरू साथीहरूमा धेरै धेरै नाममा नजाउँ। विजय पौडेल जस्ता हस्ती जसलाई यस जिल्लाको कण कणले जान्दछ, व्यक्ति व्यक्तिले जान्दछ, त्यस्ता व्यक्ति विजय सुवेदी जस्ता व्यक्ति, दावा लामा जस्ता मान्छे, अथवा अरू सबै साथीहरू जो उम्मेदवार हुनुहुन्छ यहाँ तिनटै क्षेत्रका तिनवटा प्रतिनिधि सभाका सदस्यका उम्मेदवारहरू उहाँहरू र तिनटै क्षेत्रका दुई दुईवटा प्रदेशका सबैजना सबै उम्मेदवारहरू जित्न पर्छ, भारी मतले जित्न पर्छ। म तपाईँहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु, विशेष रूपमा मेरो नम्र निवेदन छ चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई, नेकपा एमाले माओवादी केन्द्र समेत मिलेर आएर दुईटा पार्टीले संयुक्त रूपमा उम्मेद्वार बनाउँदा 10-15 हजार भोटले पनि पुष्पकमल दाहाल प्रचण्ड नजित्ने हो भने लाज हुन्छ कि हुँदैन हामीलाई? नेकपा एमाले र माओवादीका कार्यकर्ताहरूलाई लाज हुन्छ कि हुँदैन? त्यसकारण म आग्रह गर्न चाहन्छु, 10-15 हजार भन्दा बढी 20,000 भोट कमसे कम त्यति अन्तरले 30,000 भोटको अन्तरले जित्नुपर्छ पुष्पकमल दाहाल प्रचण्डले। अब कतिवटा सानातिना छिमेकका कुरा हुन सक्छन्, के हुन सक्छन्, हिजोका कुरा हुन सक्छन्। मैले एउटा उसमा भनेको छु, म हिजोका कुरा गर्न चाहन्न, म हिजोका सम्झनाका कुरा गर्न चाहन्न, म आजका समस्याहरू हेरेर भोलिका कुरा गर्न चाहन्छु। सम्झनाका होइन, म सपनाका कुरा गर्न चाहन्छु। म पछाडिका कुरा होइन, अगाडिका कुरा गर्न चाहन्छु। देशलाई कमरेडहरूलाई भन्न चाहन्छु, कुनै प्रकारको सानो चित्त कहिले मिस्टेक नगर्नुहोस्, कुनै प्रकारको कमी कमजोरी नराख्नुहोस्। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा सामेल भएका छौँ। राष्ट्र निर्माणको यस महाअभियानमा हामी हरेकले आफ्नो तर्फबाट यस महायज्ञमा सामेल हुनुपर्दछ र हामीले चलुवाउनु पर्दछ। त्यो यो भोटबाट हो जसबाट हामी 5 वर्षका लागि स्थिर सरकार, त्यो स्थिर सरकार भ्रष्ट सरकार होइन, भ्रष्टाचार रोक्ने र समाप्त पार्ने सरकार, खन्चुवा सरकार होइन, देश विकास गर्ने सरकार, त्यस्तो दिन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, उत्साहका साथ अगाडि बढ्नुहोस्। अब धेरै समय रहेन भन्ने कुरा हामीले बुझेका छौँ। म चितवनवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई तपाईँहरूको धैर्यताका लागि धन्यवाद भन्न चाहन्छु र मैले आग्रह गरेँ तपाईँहरूलाई, म विश्वस्त छु र म आजको तपाईँहरूको उत्साह, तपाईँहरूको जनसहभागिता, तपाईँहरूको आत्मविश्वास जुन देखिरहेको छु त्यसबाट चितवन बन्यो बन्यो, किनभने हाम्रा उम्मेदवारहरूले जित्नुभयो जित्नुभयो। म माओवादी समितिका नेता पुष्पकमल दाहाल प्रचण्डज्यूलाई बधाई भन्न चाहन्छु। अग्रिम बधाई, तपाईँले जितिसक्नु भएको छ जनताको उत्साहले त्यो कुरा देखाएर। शुभकामना छ, धेरै मतको अन्तरले जित्नुहोस्। सुरेन्द्र पाण्डेजी, कृष्ण भक्तजी लगायतका सबै साथीहरू र प्रदेशका उम्मेद्वार साथीहरू सबैलाई पनि अग्रिम बधाई भन्न चाहन्छु। तपाईँहरू जितिसक्नुभएको छ, जनताले तपाईँहरूलाई जितिसकेको छ, तपाईँहरूलाई जनताले मनमा राखिसक्यो। अब धेरै धेरै शुभकामना छ, तपाईँहरू जित्नुहोस्, तपाईँहरूको कार्यकाल अत्यन्त सफलताका साथ परोस्। म सबै चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु र अन्तमा फेरि एकपल्ट काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, कार्यकर्ताहरूलाई वाम गठबन्धनका उम्मेद्वारहरूलाई ढुक्कले भोट हाल्नुहोस्। तपाईँहरूले हालेको भोट खेर जाँदैन, तपाईँहरूले हालेको भोटको अपेक्षा फरक पर्दैन। त्यो म यहाँ मञ्चबाट तपाईँहरूलाई भनिराखेको छु। तपाईँहरूले चाहेको कुरा हुन्छ, तपाईँहरूले विकास चाहनुभएको छ, लोकतन्त्र त्यो हुन्छ। त्यो म फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, नअल्मलिनुहोस्, नभड्किनुहोस्, भ्रममा नपर्नुहोस्। मेरो आग्रह छ। यस कार्यक्रमको आयोजना दुई हिसाबले भएको थियो, एउटा श्रद्धाञ्जली सभाको रूपमा, अर्को चुनावी सभाको रूपमा। अत्यन्त भव्यताका साथ सम्पन्न भएको छ। म सबै आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।